बन्धु बान्धवको जो आज्ञामा रहेर प्रसन्नतापूर्वक तिनलाई चाहिएको जो वस्तु छ त्यो प्रदान गर्छु। तिनीहरूलाई चाहिँ सदा सर्वदा तिनको सेवामा म संलग्न रहन्छु। समतापूर्वक सबैलाई व्यवहार गर्छु। आफ्ना पुत्र एवं अरूका पुत्रप्रति यस्तो भेदभाव राख्दिनँ। जगतमा लडाइँ झगडाको मूल कारक भनेको भेदभाव नै हो। भेदो न भविता लोके भेदमूलो हि विग्रह। यसकारण म कसै प्रति कुनै प्रकारको भेदभाव गर्दैन। आज उपरान्त कसैको निन्दा गर्दैन। विग्रह या वैर विरोध आफूबाट दूर राखेर सबैलाई प्रिय गर्दै संसारमा निन्दाको पात्र कसैलाई मान्दिन र कसैको निन्दाको पात्र पनि म बन्दिनँ। आफ्नो दाजुको यस्तो कुरा सुने पछाडि सारा पाण्डवहरू दाजुको हितमा तत्पर रहेर सदा दाजुको अनुसरण गर्न लागे। धर्मराजले आफ्ना भाइहरूका साथ सारा सभामा प्रतिज्ञा गरे। यस्तो प्रतिज्ञा गरेर कसैको निन्दा नगर्ने अनि कसैबाट निन्दित हुनुपर्ने प्रकारको कर्म नगर्ने, समभाव राख्ने, कसैलाई काखा कसैलाई पाखा यस प्रकारको भेदो नभविता कुनै प्रकारको भेद कसैलाई नगर्ने। यस प्रकार प्रतिज्ञा गरेर देवता तथा पितृहरूलाई विधिपूर्वक चाहिँ तर्पण आदि गरियो। तत्पश्चात समस्त क्षत्रियहरू गए पछाडि कल्याणमय माङ्गलिक कृत्य पूर्ण गरेर आफ्ना भाइहरूसँग घेरिएर राजा युधिष्ठिरले मन्त्रीहरूका साथमा चाहिँ नगरमा प्रवेश गर्नुभयो। दुर्योधन तथा सुबलपुत्र शकुनी त्यस समय त्यही रमणीय सभामा बसेका छन्। अनि एक दिन के भयो त भन्दाखेरि राजा दुर्योधन त्यो सभा भवनमा निवास गर्दै शकुनीका साथ सारा सभाको निरीक्षण गर्दै थियो, कस्तो चाहिँ रहेछ त यो भनेर। त निरीक्षण गर्दाखेरि त्यो सभामा त्यो दिव्य अभिप्रायहरू, त्यो दिव्य दृश्यहरू हेर्न लाग्यो। हस्तिनापुरमा कहिले यस्तो केही देखेको थिएन, बडो आश्चर्यचकित छ। ओहो, जे हेर्छ त्यही हेरेको हेरे ट्वाल्ल परेर बडो आश्चर्यचकित भएर अचम्म परेर एक दिनको कुरा हो, राजा दुर्योधन त्यो सभा भवनमा घुम्दै थियो, स्फटिक मणिमय स्थलमा पुग्यो, जहाँ गएर के भयो त एकदम स्फटिक मणिमय थियो। त्यहाँ चाहिँ हुन चाहिँ जमिन हो, स्थल नै हो, तर पानी समान देखिन्थ्यो। अनि आफ्नो धोती यसरी मासतिर उठाएर अनि त्यहाँ हिँड्न लाग्यो। यस प्रकार बुद्धिमोह भएका कारण मन उदास भयो उसको। अब के भयो त, पानी रहेछ भनेर यसो धोतीमाथि उठाएर टेक्छ त के को पानी हुनु, जमिन मात्र पो छ। आँखालाई त्यो दृश्य भ्रम गराउने खालको भुइँ थियो, स्फटिक आदिबाट बनेको, जहाँ जमिन हुँदाहुँदै पनि तलाउ जस्तो पानी नै पानी जस्तो देखिन्थ्यो। तब यसो माथि उठाएर वस्त्र यस प्रकार हिँड्यो। हिँड्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ चाहिँ पानी रहेन रहेछ। यस्तो देखेर बुद्धि मोह भएका कारण मन बडो उदास भयो, खिन्न भयो। त्यहाँबाट फर्किएर सभाको अर्कोतिर जान लाग्यो, अन्ततिर चाहिँ चक्कर लाउन लाग्यो, घुम्न लाग्यो। अब त्यहाँ त्यो के भयो भन्दा त्यहाँ पानी जस्तो देखेर धोती उठाइहाल्यो। यसो यताउता हेऱ्यो, कसैले देखे कि हृदयमा पनि एक प्रकारको क्षोभ भयो, अलि उदास भयो, यता जान्न यता भ्रम रहेछ, त्यस्तो विचार गरेर अर्कोतिर गयो। अनि तत्पश्चात के भयो त भन्दाखेरि यसरी हिँड्दै थियो, सम्म जस्तो देखिने ठाउँ, तर सिँढी थियो त्यहाँ, उच निचे यस्तो सिँढी भएको ठाउँ। अनि त्यहाँ के भयो त भन्दाखेरि सम्म छ भनेर टेक्न खोज्दाखेरि गमराङ्ग सिँढीमा लड्यो। त्यो लडे पछाडि लज्जित भयो। अनि अलि लज्जित भएर यताउता हेऱ्यो, कसैले देखे कि भनेर त्यहाँबाट फर्कियो। अनि त्यहाँ लामो लामो सास तान्दै चाहिँ गाली गर्दै घुम्न लाग्यो सभाभवनमा। कता पानी भनेर टेक्यो जमिनै हुन्छ, कता सम्म जमिन भनेर टेक्यो सिँढी हुन्छ। तत्पश्चात स्फटिक मणि समान स्वच्छ जलले भरिएको एवं स्फटिक मणिमय कमल आदिद्वारा सुशोभित भएको बडो दिव्य पोखरी थियो। त्यो पोखरीलाई चाहिँ जमिन नै होला भनी ठानेर खुइ खुइ हिँड्दै गयो, झमलाङ्ग पोखरीमा गएर झऱ्यो, वस्त्रसहित सारा लुगासहित त्यहाँ गएर डुब्यो। यसरी पानीमा छप्ल्याङ्ग गरिसक्यो। अघि पो अब भुइँमा लड्दा गर्दा कसैले आवाज सुनेनन्, ध्यान दिएनन्। यहाँ त अब मान्छे चाहिँ पोखरीमा पानीमा छप्लङ्ग छिरे पछाडि त आवाज आयो नि। आवाज आएपछि भीमसेनले त्यो देखे, भीमसेन यसरी हाँसे, बडो बेगले भीमसेन हाँसे। तत्क्षण राज आज्ञाले भीमसेनलाई पनि नहाँस भनेर यस प्रकार सावधान गर्नुभयो र राज आज्ञा प्राप्त गरेर दुर्योधनलाई तुरन्त सुन्दर वस्त्र लगेर भीमसेनले दिए। कि भीमसेन हाँसे अब त्यसरी लडेको देखे पछाडि। अनि भीमसेन हाँसे पछाडि युधिष्ठिरले सावधान गर्नुभयो नहाँस भनेर। अनि युधिष्ठिरले सावधान गरेर आज्ञा दिनुभयो, लगेर भीमसेनलाई चाहिँ लगेर लु दुर्योधनलाई कपडा दिइहाल भनेर। तब राज आज्ञा प्राप्त गरे पछाडि भीमसेनले लगेर सुन्दर वस्त्र आदि दिए। दुर्योधनको त्यो दुरवस्था देखेर महाबली भीमसेन, अर्जुन एवं नकुल सहदेव हाँसे। त्यतिखेर दुर्योधन अब स्वभावले चाहिँ यति त्यसलाई मनमा चाहिँ डाहा पालेर बसेको, पाण्डवहरूप्रति रोष गरेर बसेको, क्रोध पालेर बसेको, यस्तो समयमा अब पाण्डवहरू हाँसे पछाडि त्यो के गर्यो त भन्दाखेरि त्यो दुर्योधनले त त्यो उपहास सहन गर्नै सकेन, तर आफ्नो अनुहारको भाव अरूले नदेखुन् भनेर त्यतातिर दृष्टि नै गरेन। फेरि स्थलमा जलको भ्रम भएर यस प्रकार फेरि यसो कपडा उठाएर चाहिँ हिँड्छ। कपडा उठाएर यस प्रकार हिँड्दाखेरि मानव अब पानीमा भिजिन्छ जसरी, त्यस समय त्यहाँ चाहिँ जब यसरी कपडा माथि गर्थ्यो त्यहाँ पानी हुँदैन थियो। यस्तो स्थिति देखेर त्यहाँ अरू अरू पनि जो सेवकहरू छन्, दरबारमा सेवा गर्ने व्यक्तिहरू, ती पनि दुर्योधनको पार देखेर हाँस्छन्। तत्पश्चात दुर्योधन के भयो त भन्दाखेरि अब जमिनमा कमसेकम त्यसलाई के ज्ञात भयो भने पानी जस्तो देखिने, सबै ठाउँ पानी हुँदो रहेन रहेछ, सम्म जमिन जस्तो देखिने ठाउँ सबै सम्म हुँदो रहेन रहेछ। यति विचार गरेर अब यस प्रकार हिँड्दै थियो। राजा दुर्योधनले स्फटिक मणिद्वारा बनिएको विशाल एउटा ढोका देख्यो। वास्तवमा त्यो ढोका चाहिँ बन्द थियो, ढोका बन्द थियो, तर स्फटिक आदि मणिबाट बनेका कारण यस्तो लाग्थ्यो मानौ त्यो खुल्ला समान। अनि के भयो त भन्दाखेरि त्यो चाहिँ दुर्योधन त्यसलाई खुला होला भनी ठानेर अब त्यहाँ सभामा चाहिँ ऊ लडेको गरेको देखेर सबै हाँस्न लागे। यस्तो ठानेर सभा भवनबाट बाहिर निस्कनका लागि भनेर त्यहाँ चाहिँ जब गयो, त्यहाँ गएको थियो। अब के भयो त त्यहाँ ढोका त बन्द थियो, बन्द भएका कारण गएर चाहिँ बेगले बाहिर निस्कन भनेर लाग्दा ढोकामा ड्याम्म ठोक्यो, ठोकेर त्यसलाई त्यो रिगाटा लाग्न लाग्यो, एकदम त्यो मूर्छित समान भयो। के भयो त भन्दाखेरि आश्चर्यचकित, अब त्यहाँ त त्यस्तो देखेपछि सबै हाँसिदिन्छन्। फेरि अर्को ढोका देख्यो, अर्को ढोका गएर चाहिँ ए यहाँ पनि ढोका रहेछ भनेर एकचोटि टाउको ठोकिसक्यो नि त। टाउको ठोकिसके पछाडि के विचार गर्यो त भन्दा खोल्नु पर्यो भनेर यसरी हुत्याउन खोजेको ढोका आफै हुत्तेर बाहिर उछिट्यो, आफै बाहिर गएर पछारियो। यस प्रकार कता झ्याल जस्तो लाग्छ, झ्याल हुँदैन, ढोका जस्तो लागेर बाहिर निस्किन खोज्छ, टाउको ठोकिन्छ। अनि टाउको ठोकिए पछाडि ढोका खोलौँ भनेर अर्को ढोका भनेर ठेल्न खोज्छ, हुत्तिएर बाहिर निस्किन्छ। जहाँ ढोका छैन त्यहाँ ढोकाको आभास हुन्छ, जहाँ ढोका छ त्यहाँ भित्तको आभास हुन्छ। यस प्रकार यस्तो त्यो दिव्य सभा देखेर के भयो त भन्दाखेरि अनेक प्रकारले चाहिँ त्यहाँ अब अर्को विशाल अलि पर गएपछि अझ अर्को विशाल ढोका देख्यो। अनि मनमनमा विचार गर्यो, यो ढोका मानेर ठेल्न जाउँ बाहिर हुत्तिएला भन्ने डर, निस्किन लागौँ टाउको ठोकिएला भन्ने डर, यस्तो विचार गरेर फर्केर आयो। तत्पश्चात बार बार धोका खाए पछाडि दुर्योधन राजसूय महायज्ञमा पाण्डवहरूसँग आएका अद्भुत समृद्धि चाहिँ यसरी हेरेर युधिष्ठिरको आज्ञा लिएर मन मनमा बडो दुखी भएर अप्रसन्न भएर यस प्रकार हस्तिनापुर फिर्ता जान भनेर विचार गर्न लाग्यो। पाण्डवहरूसँग गएर प्रार्थना गर्यो, आज्ञा माग्यो। पाण्डवहरूको राज्यलक्ष्मीबाट सन्तप्त भएर मन चिन्तित हुँदै दुर्योधनको मनमा चाहिँ अब अनेक प्रकारका पापपूर्ण विचारहरू चाहिँ उदय हुन लागे। यस प्रकार जब देख्यो कि कुन्तीपुत्रहरू कति प्रसन्न छन्, सारा भूमण्डलका नरेशहरू चाहिँ यिनका अधीनमा छन्, बच्चादेखि लिएर बुढासम्म जगतका सारा सबैजना चाहिँ यी युधिष्ठिर आदिका हितैषी छन्। यस प्रकार महात्मा पाण्डवहरूको महिमा अत्यन्त बढेको देखेर धृतराष्ट्रपुत्र दुर्योधनको चाहिँ रङ उड्न लाग्यो, खानपिनमा मन लाग्न छोड्यो, खानै मन लाग्दैन, अन्न हेर्नै मन लाग्दैन, राति सुत्न भनेर गयो निन्द्रै लाग्दैन। यस प्रकार भएर अब जब फर्किन भनेर लाग्यो, फर्किँदाखेरि आफ्ना ती नाना प्रकारका विचारले चिन्तातुर परम बुद्धिमान धर्मराज युधिष्ठिरको अलौकिक सभा र अनुपम लक्ष्मीको विषयमा चिन्तन गरेको छ, सोचेको छ, बडो दुखी समान भएको छ। त्यो दुर्योधन उन्मत्त एवं एकदम दुखी भएको देखेर शकुनीले बार बार प्रश्न गरे, भान्जा के समस्या भयो, बाबु के समस्या तिमीलाई?
यस प्रकार बार बार प्रश्न गरे पछाडि नाना प्रकारका चिन्ताहरूबाट युक्त देखेर शकुनीले बार बार सोधे पछाडि, हे दुर्योधन, कहाँबाट कुन प्रकारको दुःख तिमीलाई प्राप्त भयो, तिम्रो दुःखको कारण के हो? यस्तो लामो लामो सास तानेका छौ, अनुहारको कान्ति उडिसक्यो, फिका फिका भइसक्यो, आँखा हेर्दा लाग्छ मानौ 20 दिन नसुते जस्तो, के भयो तिमीलाई? तब दुर्योधन भन्छ, हे मामा, मैले जे जे देखेँ, श्वेतवाहन महात्मा अर्जुनको अस्त्र प्रतापबाट जितिएको सारा पृथ्वी युधिष्ठिरको वशमा परेको जुन आज मैले देखेर आएँ, महातेजस्वी युधिष्ठिरको त्यो राजस्व यज्ञ कस प्रकार सम्पन्न भयो, मानव देवताहरूमा श्रेष्ठ देवराज इन्द्रको यज्ञ समान, यो देखेर दिन रात मेरो हृदय ईर्ष्याले भरिने गर्छ, म भतीभित्रबाट जल्ने गर्छु, मलाई पोल्ने गर्छ भित्र। जसरी ग्रीष्म ऋतुमा थोरै आगो कतै लाग्यो भने पनि एकदम गर्मीमा चैतको बेलामा फागुन चैत वैशाखका समयमा वनतिर कतै सानो आगो लाग्यो भने पनि त्यो एकैचोटि कस्तो ठुलो भएर जान्छ नि आगो, हो त्यस्तै गरी मेरो चाहिँ हृदयमा त्यो साना साना त्यहाँ भएका घटनाहरूले ठुलो आगो लगाइसक्यो, म भतभते जल्न लागिसकेँ, मेरो छाती पोल्न लाग्यो। अझ त्यहाँमाथि के भयो त भन्दा पश्य सात्वत मुख्येन शिशुपालो निपतितः न च तत्र पुमानासित कश्चित तस्य पदानुघ भन्छ। त्यहाँ त्यतिसम्म त ठिकै थियो, यदुवंशी शिरोमणि श्रीकृष्णले सब राजाहरूलाई चाहिँ यस प्रकार चुनौती दिएर शिशुपाललाई मार्दै, सबले देख्दा देख्दै शिशुपाल मर्यो, कोही बोल्न सकेनन्, बदला लिन कोही तयार भएनन्, कोही बोल्न पनि सकेनन्। जब भीष्मले चाहिँ के भने त भन्दाखेरि म तिमीहरूका शिरमा मेरो देब्रे खुट्टो राखेर तिमीहरूलाई चुनौती दिन्छु, आठ हुनेले कृष्णसँग लडेर देखाओ भनेर। त्यसो भन्दाखेरि पनि कोही बोल्नसम्म चुइक्क बोल्न समेत सकेनन्, कसैले विरोध गर्न समेत सकेनन्। जब पाण्डवजनित आगोबाट दग्ध भएका ती सारा राजाहरू त्यहाँ कुनै अपराध भए जस्तो अनुभूति पनि गर्न सकेनन्। यस्तो अन्यायलाई कसरी सबैले सहन गरेका हुन्? वासुदेव कृष्ण जस्ता महान त्यहाँ चाहिँ अनुचित कर्म जो गरियो वासुदेव कृष्णले, त्यो पाण्डवहरूको प्रतापले सफल भएको, त्यहाँ पाण्डवहरूका डरले कोही बोल्नै सकेनन्। अनेक प्रकारका चाहिँ के भयो त भन्दाखेरि अनेक प्रकारका व्यापारी वैश्यहरू नाना प्रकारका रत्नहरूको भेट लिएर राजाको सेवामा उपस्थित हुन्छन्। अनि त्यहाँ त्यसै प्रकार राजा अनेक प्रकारका उत्तम रत्न लिएर राजा युधिष्ठिरको सेवामा उपस्थित भएर बसेका छन्। पाण्डुपुत्र युधिष्ठिरको समीप प्राप्त भएको त्यो प्रकाशमय लक्ष्मीलाई देखेर मेरो हृदयमा ईर्ष्या यसरी भएको छ, ईर्ष्याले म जल्दैछु। वास्तवमा यो मेरो दुरावस्था उचित त नहोला, तर मलाई बडो ईर्ष्या भएको छ। अनि यस्तो निश्चय यहाँ गरेर दुर्योधन जो चिन्ताको आगोले दग्ध समान भएको छ, गान्धराज शकुनीलाई भन्छ, हे मामा, वास्तवमा म त आगोमा हाम फालौँ जस्तो भइसक्यो, बिख खाउँ जस्तो भइसक्यो, जलमा डुबेर मरौँ जस्तो भइसक्यो, म अब जीवित रहन सक्दिनँ, म अवश्य पनि मर्छु। अब संसारमा यस्तो को शक्तिशाली पुरुष होला, यस्तो को राजा होला, शत्रुहरूको वृद्धि देखेर आफ्नो दिनहीन दशा देखेर पनि चुपचाप सहन गरेर बस्ने। अहो, त्यो शत्रुहरूको विशाल वैभव, त्यत्रा यज्ञका बीचमा एउटा राजालाई च्वाट्टै काटिदिएर मारे तैपनि कोही बोल्न सकेनन्। बोल्नु त कहाँ हो कहाँ हो, विरोध गर्नु त कहाँ हो कहाँ हो, सबै भारी भारी सुन आदि ल्याएर उपहार पो दिइराखेका छन्। यस्तो पनि कहीँ हुन्छ? यस्तो देखेर पनि चुपचाप सहने? यसरी चुपचाप सहनु भन्दा त बरु मर्न जाती। म यस समय न स्त्री, न अस्त्रबलले सम्पन्न, न पुरुष, न नपुंसक, वास्तवमा आफ्नो शत्रुका अगाडि खडा भएर शत्रुको वैभव, त्यो उत्कृष्ट सम्पत्तिलाई दर्शन गरेर त चुपचाप कसरी सहन गर्ने हो मैले? म स्त्री हुँ कि नपुंसक हुँ कि अस्त्रबलले सम्पन्न हुँ कि पुरुष हुँ कि के हुँ पनि मैले भ्याउ पाउन छोडिसकेँ। मैले त आफूले आफूलाई चिन्न पनि छोडिसकेँ।
शत्रुहरूका समीपमा समस्त भूमण्डलको त्यो साम्राज्य, त्यस्तो धन रत्न आदि भारी सम्पदा एवं त्यस्तो उत्कृष्ट राजसूय यज्ञ देखेर कसको मन चिन्तित हुँदैन? शत्रुको यस्तो उत्पात प्रगति देख्दाखेरि म कसरी सुत्न सक्छु, मैले कसरी खान सक्छु? अब म एक्लै त्यो राज्यलक्ष्मी त्यो हडपिनमा पनि त लुट्नमा पनि त समर्थ छुइनँ। अब एक्लै गएर आक्रमण गरौँ, सारा राज्य लक्ष्मी चाहिँ आफ्नो वशमा गरौँ, तिनीहरूलाई युद्धमा पराजय गरेर सबै थोक हडप्यौँ भने पनि ममा त्यो समर्थ्य छैन। म अशक्तश्चैक एवाहम, अशक्त छु, त्यो गर्न पनि सक्दिनँ। सहायंश्च न पश्यामि तेन मृत्यु विचिन्तित। अब कसैलाई सहयोग मागौँ भने मलाई सहयोग गर्ने योग्य सहायक पनि देख्दिनँ। यसकारण म त मृत्युको चिन्तन गर्दैछु, मर्ने बारेमा पो सोच्दैछु त। अब कुन्तीपुत्र युधिष्ठिरका समीपमा जो अक्षय विशुद्ध लक्ष्मीको सञ्चय भएको छ त्यो देखेर त म दैवलाई नै प्रबल मान्छु। पुरुषार्थ त वास्तवमा यसो देख्दा निरर्थक पो छ कि के हो। मैले पहिले धर्मराज युधिष्ठिरलाई मार्नका लागि भनेर, युधिष्ठिरको वध गर्नका लागि भनेर, युधिष्ठिरलाई चाहिँ खत्म गर्नका लागि, तिनलाई चाहिँ भस्म गर्नका लागि भनेर यति प्रयत्न गरेँ, अनेक प्रकारका प्रयत्न गरेँ, ती सारा प्रयत्नहरू विफल भए। सारा सङ्कट नागेर जलमा कमल भाँति झन्झन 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 बढ्दैछन्, झन्झन शोभायमान हुँदैछन्। यसकारण दैवलाई नै म उत्तम मान्छु, पुरुषार्थलाई त म अब निरर्थक मान्छु। तेन दैवं परम मन्ये पुरुषं च निरर्थकम। वास्तवमा दैव नै उत्तम रहेछन्, पुरुषार्थ निरर्थक रहेछ। किनभने धृतराष्ट्रपुत्र हामी सदा सर्वदा हानि उठाउँदैछौँ भने कुन्तीका पुत्रहरू प्रतिदिन उन्नतिलाई आलिङ्गन गर्दैछन्। म त्यो राज्य लक्ष्मी, त्यो दिव्य सभा तथा रक्षकद्वारा गरिएको आफ्नो उपहास सम्झी सम्झिकन निरन्तर सन्तप्त हुँदैछु। मानव मलाई आगोले पोल्दैछ, त्यस्तो जलन हुँदैछ मलाई। म मर्नका लागि मलाई आज्ञा दिनुहोस्, किनभने म बडो दुखी एवं ईर्ष्याको आगोमा जलेर दिन दिन मर्नभन्दा बरु एकै पटक मर्न ठिक छ। महाराज धृतराष्ट्रलाई गएर मेरो यो स्थिति सुनाइदिनु होला। तब शकुनी भन्छ, हे दुर्योधन, युधिष्ठिरप्रति ईर्ष्या नगर, किनभने पाण्डव सदा आफ्नो भाग्यको उपभोग गर्दै आएका छन्, जे प्राप्त गर्नुपर्ने हो त्यो गरेका छन्। तिमीले तिनलाई वशमा ल्याउनका लागि अनेक प्रकारका उपाय अवलम्बन गर्यौ, तर सारा उपायद्वारा तिनलाई अध्ययन गर्न यसै पनि सकेनौ। केही नलागेर खाण्डवप्रस्थ जस्तो पत्थरै पत्थर कङ्कडै कङ्कण भएको ठाउँ दिएको त आज स्वयं हस्तिनापुरभन्दा पनि उच्च, हस्तिनापुरभन्दा पनि उत्कृष्ट राज्यका रूपमा वैभवले युक्त सम्पन्न भयो। शत्रुहरूको दमन गर्ने हे दुर्योधन, तिमी बार बार पाण्डवहरूमाथि कुचक्र चलाउन गर्यौ, तर सदा सर्वदा ती नरश्रेष्ठहरू आफ्ना भाग्यका बलले ती सारा कुचक्रबाट चाहिँ सङ्कटबाट चाहिँ छुटकारा प्राप्त गरे। पाँचैले पत्नी रूपमा द्रौपदी तथा पुत्रसहित राजा द्रुपद एवं सम्पूर्ण पृथ्वी प्राप्तिको कारण, पृथ्वी प्राप्ति गरेका कारण महापराक्रमी वासुदेव नन्दन श्रीकृष्णलाई पनि आफ्नो सहायकका रूपमा प्राप्त गरेका कारण अझ वैभवशाली भएर निस्किए। श्रीकृष्णलाई सब देवता असुर एवं मनुष्य मिलेर पनि युद्धमा जित्न सक्दैनन्, यो त तिमीलाई थाहा छैन। अझ विशेष कुरा बताउँदैछु सुन। ती कृष्ण भनेका यस्ता हुन्, तिमीले भन्यौ नि त्यत्रा राजाहरू देखेर पनि सहन गरेर बसे, लडेर जित्नुपर्ने कृष्णलाई बन्दी बनाउनु पर्ने जुन भन्यौ हे भान्जा, वास्तवमा ती कृष्णलाई त सारा देवता असुर दैत्य मनुष्य मिलेर पनि जित्न सक्दैनन्। अनि तिनै कृष्णको तेजले वास्तवमा युधिष्ठिरको उन्नति भएको हो। यसकारण शोक नगर, यसमा शोक गर्नुपर्ने कुनै कुरा छैन। हे पृथ्वीपति, पाण्डवहरूले आफ्नो उद्देश्यबाट विचलित नभइकन निरन्तर प्रयत्न गरेर राज्यमा आफ्नो पैतृक अंश प्राप्त गरेका छन्। त्यो पैतृक सम्पत्ति आज त्यही पैतृक सम्पत्तिका प्रभावले चाहिँ बडो तेज बढेको छ। अथवा यसका लागि चिन्ता गर्नु पर्दैन। अर्जुनसँग चाहिँ अग्निदेव सन्तुष्ट भएर चाहिँ गाण्डीव धनुष र अक्षय तर्कस जो प्रदान गरेका छन्, यसकारण त्यो श्रेष्ठ धनुषद्वारा आफ्ना भुजाको बलले समस्त राजाहरूलाई वशमा गरेका कारण शोक गर्नु पर्दैन। यस प्रकार आफ्नो भान्जालाई अनेक हिसाबले सम्झाउँछ, भन्छ हे ती महान धनुर्धर एवं महापराक्रमी द्रोणाचार्य आफ्नो पुत्र अश्वत्थामाका साथ के छ त भन्दाखेरि अहिलेसम्म हाम्रै राज्यमा छन्। यसकारण कुनै उपाय लगाएर तिम्रो सहायताका लागि उद्धत बनाउनुपर्छ। राधानन्दन सुतपुत्र कर्ण महारथी कृपाचार्य अनि समस्त भाइहरूसहित म तथा राजा भूरिश्रवा यी सारा तिम्रा साथमाथि छँदैछौँ। तिमी पृथ्वीमाथि विजय प्राप्त गर्ने तिमीले पनि उपाय गर्न सक्छौ। त्यो मयद्वारा जुन किङ्कर नामधारी भयङ्कर राक्षसगणबाट त्यो सभालाई चाहिँ सुरक्षा दिइएको छ, त्यो सुरक्षा दिइएको त्यो दरबारलाई देखेर शोक सन्ताप गर्नु पर्दैन। तिमी जो आफैलाई असहाय बताउँदैछौ त्यो मिथ्या हो, किनभने यदि द्रोणाचार्यलाई तिमीले आफ्ना पक्षमा अश्वत्थामाका माध्यमबाट पार्न सक्ने हो भनेदेखि तब तिमी कसैप्रति भय गर्नुपर्ने छैन, तिमीले पनि सारा पृथ्वीमाथि विजय प्राप्त गर्नेछ। यस प्रकार दुर्योधनलाई भने पछाडि दुर्योधन भन्छ, हे राजन, हे मामा, यदि तपाईँको अनुमति भयो भने तपाईँ एवं यी द्रोण आदि सारा महारथीहरूका साथमा यी पाण्डवहरूलाई युद्धमा आक्रमण पो गर्ने हो कि जित्ने पो हो कि यी पराजित भए पछाडि यो सारा पृथ्वी समस्त भूपाल एवं महाधन सम्पन्न सभा पनि हाम्रो अधीन भइहाल्छ। तुरुन्तै जब शकुनीले यस प्रकार यी सबै चाहिँ हामी साथमै छौँ भने पछाडि सारा राजाहरू पनि विदा भएर गए। कतिपय राजाहरू त्यहाँ कुपित भएर बसेका छन्, रिसाएर बसेका पनि छन् कि भीष्मका वचनका कारण, भीमसेनका वचनका कारण, कृष्णले शिशुपालको वध गरेका कारण कतिपय राजा यसै पनि पाण्डवहरूसँग रिसाएको अवस्था पनि छ। यही मौका मिलाएर ती पाण्डवहरूमाथि आक्रमण गरेर किन कृष्ण पनि द्वारका गइसके भने पछाडि ती कृष्ण आदि तयारी गरेर युद्धका लागि तिनको रक्षा गर्नका लागि कृष्ण द्वारकाबाट इन्द्रप्रस्थ आइपुग्नुभन्दा अगाडि नै हामीले आक्रमण गरेर ती पाण्डवहरूलाई बन्दी बनाइहाल्न पाएदेखि त सबै थोक हाम्रो अधीनमा हुन्थ्यो। तब शकुनी भन्छ, अर्जुन, श्रीकृष्ण, भीमसेन, युधिष्ठिर, नकुल, सहदेव अनि पुत्रसहित द्रुपद, यी सबै देवताले पनि यिनलाई युद्धमा जित्न सकिन्नन्। हे मूर्ख, कहाँ लड्ने कुरा गरेको? धनञ्जयो वासुदेव भीमसेनो युधिष्ठिर नकुल सहदेवश्च द्रुपदश्च सहात्मजौ, यी सबै एक ठाउँ भएका बेला त सारा देवता देवसेना नै आए। इन्द्र आफै लड्न भनेर आए भने पनि जित्न सक्दैनन् यिनलाई। यी सबै महारथी महान धनुर्धर एवं अस्त्रविद्यामा निपुण तथा युद्धमा उन्मत्त भएर लड्ने यस्तालाई जित्न सकिन्छ युद्धमा? मलाई अर्को एउटा विशेष उपाय थाहा छ, जुन उपाय लगाउलाले युधिष्ठिर स्वयं पराजित हुन सक्छन्, त्यसलाई ध्यान दिएर सुन र त्यो उपाय चाहिँ तिमीले लगाऊ। तब यस प्रकार भन्दाखेरि दुर्योधन भन्छ, यदि मैले गरेको कुनै कार्यद्वारा मेरा सङ्गी सम्बन्धी तथा महात्मा सतत सावधानीले कुनै उपायद्वारा चाहिँ पाण्डवहरूलाई जित्न सकिन्छ भने त्यो उपाय जस्तो सुकै होस् त्यो उपायका लागि म तयार छु। तब शकुनी भन्छ, कुन्ती नन्दन युधिष्ठिर, जुवाको खेल तिनलाई प्रिय पनि छ तर खेल्ने खासै ढङ्ग छैन। यसकारण महाराज युधिष्ठिरलाई धूत क्रीडाका लागि बोलाउनुपर्छ। अब यिनी चाहिँ क्षत धर्म प्रतिज्ञ क्षत्रिय भएका कारण युद्धका लागि र द्यूतका लागि यदि तिनलाई आह्वान गरियो भने, बोलाइयो भने तिनले नाइ पनि भन्दैनन्। लड्न आऊ भनौँ भने पनि जस्ता स्थितिमा पनि लड्न जान्छन्, जुवा खेल्न आऊ भनौँ भने पनि जस्ता स्थितिमा पनि खेल्न जान्छन्। अब म जुवा खेल्नमा बडो निपुण छु, यो कलामा मेरो समानता गर्ने पृथ्वीमा अरू कोही छैन। तिनै लोकमा म जस्तो द्यूत विद्याको जानकार अरू कोही छैन। द्यूत क्रीडाका लागि युधिष्ठिरलाई बोलाउनु, म पास फ्याँक्नमा, त्यो पासा चाहिँ फ्याँक्नमा बडो कुशल छु। अथवा युधिष्ठिरको राज्य एवं सारा राज्य लक्ष्मी तिम्रा लागि मैले प्राप्त गर्छु, यसमा कुनै प्रकारको संशय छैन। तर पहिले तिम्रो बालाई चाहिँ गएर यस सम्बन्धमा तिमीले मनाऊ। यदि तिम्रा बाले यो कुरामा समर्थन जनाए भनेदेखि निसन्देह पाण्डवहरूलाई जित्न सकिन्छ। तब दुर्योधन के भन्छ भन्दाखेरि, मैले मात्र भनेर त मान्दैनन् मेरा बाले, यसकारण तपाईँ पनि हिँड्नुहोस्। हे सुबलनन्दन, हजुर कुलको गुरुकुल प्रधान महाराज धृतराष्ट्रसँग यो गएर सबै कुरा चाहिँ हजुरले बताउनुहोस्। मैले स्वयं त अब यो सबै थोक निवदय यथा ज्ञानम नाहम सत्य निवेदितुम, तपाईले गएर सुनाउनुपर्छ, म छेउमा बसेर त्यसमा सही थाप्छु, समर्थन जनाउँछु। यी सबै कुरा मैले त भन्न सक्दिनँ, किनभने मान्दैनन् यसै पनि। तब यस प्रकार गान्धारी पुत्र दुर्योधनका साथमा सुबल नन्दन शकुनी राजा युधिष्ठिरको राजसूय महायज्ञको उत्सव दर्शन गरेर जब फर्किए, दुर्योधन आफ्नो अनुकूल दुर्योधनलाई चाहिँ आफ्नो अनुकूल मत बुझेर यसको सारा कुरा सुनिसके पछाडि सिंहासनमा बसेका प्राज्ञ चक्षु महाप्राज्ञ राजा धृतराष्ट्रका समीप गएर शकुनी भन्छ, महाराज, दुर्योधनको कान्ति एकदम फिका फिका भएको छ, एकदम सेतो भएर गइसक्यो दुर्योधन, एकदम दुर्बल भएको छ, दशा एकदम दयनीय दशामा छ, अवस्था बडो दयनीय छ, निरन्तर चिन्तामा डुबेर रहन्छ। त्यसको मनोभाव तपाईले बुझ्नु पर्यो। शत्रुहरूबाट असह्य केही कष्ट प्राप्त भएको हुनुपर्छ दुर्योधनलाई। दुर्योधनलाई के भएको हो तपाईले पुरा पुरा परीक्षण गर्नुहोस्। दुर्योधन हजुरको ज्येष्ठ पुत्र, हृदयमा शोक व्याप्त भएको छ, के भयो पत्ता लगाउनु पर्दैन आफ्ना पुत्रका बारेमा। तब यस प्रकार जब शकुनीले गएर भन्यो, धृतराष्ट्र दुर्योधनका समीपमा गएर भन्छन्, हे बाबु दुर्योधन, तिम्रो दुःखको कारण के हो? मैले सुने तिमी बडो दुःखमा छौ अरे, राति सुत्न सक्दैनौ रे, दिउँसो खाँदा नि खाँदैनौ अरे, दुब्लो पातलो भइसक्यौ अरे। यदि मैले चाहिँ सुनेर निराकरण गर्न सक्ने कुनै कारण छ भनेदेखि मलाई बताऊ। शकुनीले भनेअनुसार तिम्रो कान्ति एकदम फिका भयो रे, एकदम दुब्लो भइसक्यौ अरे, अनि मैले चाहिँ धेरै सोचेर पत्ता लगाउन सकिनँ के कारणले तिमी यसरी दुखी भयौ भन्ने। यस प्रकार यत्रो सम्पूर्ण महा ऐश्वर्यको भार तिम्रो माथि छ। यस प्रकार तिम्रा भाइहरू सुहृदहरू कहिल्यै तिम्रो प्रतिकूल आचरण गर्दैनन्, फेरि पनि तिमी किन दुखी भयौ? तिमी अनेक प्रकारका बहुमूल्य वस्त्र आदि लगाउने गर्छौ, एकदम विशुद्ध रूपमा चाहिँ बहुमूल्य भोजन आदि, सर्वगुण सम्पन्न भोजन आदि प्राप्त गर्ने गर्छौ। अनि फेरि तिमी चाहिँ एकदम उन्नत जातिका घोडा आदिले तान्ने स्वर्णमय सुनै सुनले बनेको रथ आदिमा सवार गर्ने गर्छौ। फेरि कुन दुःखले तिमी चाहिँ यसरी दुर्बल हुँदै गएका छौ? बहुमूल्य शय्या आदि, मनलाई प्रिय लाग्ने अनेक युवती अनि ऋतुहरूमा लाभदायक भवन तथा इच्छा अनुसार विहार गर्ने स्थान, देवता भाँति सबै वस्तुहरू प्राप्त हुँदा हुँदै पनि फेरि तिमी किन यस प्रकार शोक गर्दैछौ? तिम्रो शोकको कारण के हो? तिम्रो शोकको कारण मलाई बताऊ। यस प्रकार जब सोध्छन् कि धृतराष्ट्रले, हे बाबु, दुखी हुनुपर्ने म केही कारणै देख्दिनँ, किनभने सारा तिम्रो अभिलाषित भोग वस्तुहरू यहाँ प्राप्त छ। कृपाचार्यबाट निरुक्त निगम छन्द वेदका सारा 6 अङ्ग, अर्थशास्त्र, 8 प्रकारका व्याकरण शास्त्र सबै अध्ययन गरेका छौ। अनि हलायुध कृपाचार्य तथा द्रोणाचार्यसँग अस्त्रविद्या आदि सबै सिकेका छौ। राज्यको स्वामी भएर इच्छा अनुसार राज्यको भोग गरेका छौ। अनि सुत एवं मगध सदा तिम्रो स्तुति गान गरेर बस्छन्। तिम्रो बुद्धिको प्रखारता बडो प्रसिद्ध छ सबैतिर। यो जगतमा अब पुत्रका लागि सुलभ समस्त राजोचित सुखको भागी पनि तिमी नै छौ। फेरि तिमीलाई कस्तो चिन्ता छ? यो शोकको कारण के हो यो मलाई बताओ। यस प्रकार पिताको कथन सुनेर क्रोध वशीभूत भएको त्यो मूर्ख दुर्योधन आफ्नो विचार यस प्रकार उत्तर दिन्छ, भन्छ, हे पिताजी, म राम्रो खान पाएको छु, सुत्न पाएको छु, तर कायर समान पाएको छु, डर छेरुवा डरपोक समान भएर म बाँचेको छु। म समयको परिवर्तनको प्रतीक्षामा रहेर आफ्नो हृदयमा भारी ईर्ष्या धारण गरेर बसेको छु। शत्रुहरूप्रति अमर्ष राखेर तिनलाई पराजित गर्नका लागि भनेर प्रयास गर्दैछु, तर शत्रुप्रति कहिले पनि शत्रुलाई पराजित गर्न सकेन। अब जो शत्रुहरूलाई पराजित गरेर विश्राम लिन्छ त्यो पो सुखी हुन सक्छ, खुसी हुन सक्छ। जसले शत्रुहरूमाथि कहिले विजय प्राप्त गर्न सकेन अनि शत्रुहरूको ऐश्वर्य देखेर आफू चाहिँ घरमा विश्राम गर्नु परेको छ, त्यस्तो व्यक्तिलाई सन्तुष्टि कसरी मिल्न सक्छ? वास्तवमा पिताजी, यस प्रकार सन्तुष्ट भएर बस्नाले लक्ष्मी एवं जो सन्तोष लक्ष्मी एवं अभिमानको नाश भएर जान्छ।
दया एवं भय यी दुवै वास्तवमा लक्ष्मी र अभिमान अनि ऐश्वर्यको नाश गर्नेवाला छन्। यी सन्तोष आदि जो युक्त मनुष्य कहिले उच्च पदमा पुग्न सक्दैनन्। कुन्ती नन्दन युधिष्ठिरको त्यो अत्यन्त प्रकाशमान राज्य लक्ष्मी देखेर मलाई भोजन गर्ने इच्छा हुँदैन, मलाई खान इच्छा लाग्दैन, मेरो कान्ति नष्ट यही भएर भएको छ, मलाई सुत्न मन लाग्दैन त्यहाँ भएको मेरो अपमान सम्झिएर। शत्रुहरू दिन दुई गुणा रात चौगुना बढ्दैछन्। शत्रुको यस ऐश्वर्य दिन रात दुई गुणा चौगुना गर्दै बढ्दैछ। युधिष्ठिरको त्यो अदृश्य लक्ष्मीमाथि प्रत्यक्ष भाँति दृष्टिपात गरेर म बडो चिन्तित भएको छु। तपाईले देख्नु भएको छैन तिनको लक्ष्मी, यसकारण मेरो कान्ति फिका भएर गएको छ। म दिन दुर्बल र एकदम सेतो हुँदै गएको छु। राजा युधिष्ठिर आफ्नो घरमा, त्यहाँ आफ्ना घरमा बस्ने 88,000 स्नातकको त एक्लै भरण पोषण गर्ने गर्छन्। प्रत्येकको सेवाका लागि 30-30 दास दासीहरू नियोजन गरिएको छ। यो बाहेक युधिष्ठिरको महलमा 10,000 ब्राह्मणहरू प्रत्येक दिन सुनको थालीमा खाने गर्छन्। 10,000 ब्राह्मणलाई सुनको थालीमा खुवाउन 10,000 वटै सुनको थाली पनि त चाहियो। यसै प्रकार त्यहाँ यस्तो दिव्य अवस्था छ, यस्तो दिव्य सभामा